Everyone, welcome back to my video. नमस्ते, स्वागत छ हजुरहरूलाई खुन्युबारीदेखिबाट। सो म चाहिँ छु अहिले खुन्युबारी भन्ने गाउँमा। अब तपाईँलाई थाहै छ मेरो देवरको बिहा छ भनेर हिजो कसार बटार्ने थियो अनि आज चाहिँ जन्ती जाने हो। र म चाहिँ हिजो बिहा घरमा सुताइ भएन, अब यहीँ छेउको घरमा सुतेँ, दिदी घरमा। मेरो आमाजु दिदी पर्नुहुन्छ, आमाजु दिदीको घर पनि यहीँ थियो। अब उहाँहरूको घरमा गएर सुतेँ। अब बिहा घरमा त्यस्तै हो नि त होइन, भिडाभिड हुन्छ, कति पाहुनाहरूलाई चाहिँ त्यहाँ सुत्नु भयो र अनि हामी चाहिँ यहाँ गएका थियौँ। अनि बुनु म मम्मी सबैजना यतै आएका थियौँ। बुनुहरू चाहिँ सबैजना सुतिराख्नु भएको छ, म चाहिँ नुहाइ धुवाइ गरेर फ्रेस भएँ। अनि मम्मी र म चाहिँ जाँदैछु मैले फेरि बिहा घरतिर भनेर। अनि जन्ती चाहिँ अब 9-10 बज्छ जाँदाखेरि भन्नुभएको छ। र जन्ती चाहिँ म पनि जानेछु, दौलामा जन्ती जाने। र गाइस के के हुन्छ तपाईँहरूलाई म देखाउँछु। जन्ती चाहिँ बिहा भइकन फर्स्टचोटि जाँदैछु जन्ती म। र गाइस मजा हुनेछ, इन्जोय हुनेछ, मेरो भिडियोमा बनिराख्नु होला ल।
म चाहिँ बिहा घरमा पुगेर सबैभन्दा पहिले फर्स्ट चाहिँ म भाइको यता स्किनमा प्याक बनाएर लगाइदिँदैछु। हिजो हल्दी लगाउँदाखेरि त्यो हल्दीको दाग यति डाँठले लागेछ नि जाँदै नगएको, यति साबुन फेसवास गर्दाखेरि पनि। अनि त्यही लागि भाइलाई यता राइस प्याक बनाएर फेसमा लगाइदिँदै थिएँ। र अनि त्यसपछि म गएँ गाडीलाई डेकोरेसन गर्न भनेर। अब आज जन्ती जाँदाखेरि बेहुला बस्ने गाडी त डेकोरेसन गर्नै पर्यो र त्यसैको लागि भनेर यता हामी सबैजना डेकोरेसन गर्दै थियौँ, भाइहरू बुनुहरू एक दुईजना मिलेर। अनि यता गाडी सजाउँदै थियौँ हामी चाहिँ।
सबैजना टल्ल परेर हेरिरहेका छन्। गाइस त देखेको छ, यी त देखेको छ।
एक नम्बर डेकोरेसन गर्छु, हेर्दै जानु। खोइ कता टाँस्नु?
त्यति गरिसकेर गाइस म गएर थिएँ रेडी हुन भनेर। म रेडी भएर आउँदाखेरि त यता बेहुला पनि रेडी भएर निस्केर गाडीहरू पर्सिँदै हुनुहुँदो रहेछ। यति हतार हुन्छ नि गाइस नभन्नु न, केही राम्रोसँगले देखाउनै पाइनँ। यति हतारदेखिबाट फोनका फोन गरेर मलाई बोलाउनु भएको र म आइपुग्ने बित्तिकै अनि यता हामी गाडी लिएर निस्किसकेका छौँ सबैजना। हाम्रो चाहिँ गाडी अगाडि जाँदैछ, पछाडि पछाडि अरू गाडीहरू पनि आउँदैछन्। यता बेहुला पनि रेडी, मेरो छोरी पनि रेडी। छोरी चाहिँ हेर्नु न एकैछिनमा रोएर कति झत्ती भइरहेको छ। हाम्रो गाडी यहाँ हेर्न सक्नुहुन्छ, एउटा बास पछाडि पनि गाडी अगाडि पनि जाँदैछन्। यति फुर्ती लाग्दै थियो नि गाइस, गानाहरू पनि बजिरहेको थियो। मैले चाहिँ सबै म्युट गरिदिएको छु किनभने कपिराइट लाग्छ नि त, त्यही भएर मैले सबै गानाहरू म्युट गरेर भोइस ओभर गर्दैछु गाइस।
बजाउँदै हिँडेका छन्। भाइ कस्तो फिल हुँदैछ त? Happy happy. आज तो मेरा शादी, हम चले देवर का बारात लेके।
जाँदा जाँदै अहिले चाहिँ हामी पुगिसकेका छौँ 7 माइलको श्री श्री बैरागी बाबा थान। यहाँ पसेर चाहिँ अब एकखेप दर्शन गरेर जानुपर्छ, त्यही लागि हामी सबैजना यहाँनिर रोक्यौँ र अनि अहिले दर्शन गर्न भनेर पस्दैछौँ।
आउनु।
जुत्ता सँगै जानु।
उही जुत्ता खोल्न मिल्छ नि त।
सो फाइनली अहिले चाहिँ हामी आइपुगिसकेका छौँ बेहुलीको घर धौला। र अनि यता आउने बित्तिकै पटका पड्काउने भनेर चाहिँ पटका पड्काउनेको तयारी गर्नुहुँदै थियो। अनि अहिले चाहिँ हुन आँट्दैछ यता स्वयम्वर। स्वयम्वर गर्नको लागि त बाहिरै गर्नुपर्छ, त्यही लागि हामीलाई यहाँनिर बाहिरै उभ्याउनु भएको छ। अनि यता हाम्रो बेहुला पनि उभिराख्नु भएको छ, बेहुलाको पछाडि म पनि उभिएको छु। अब बेहुलाको लोकान्ते भएर आइसकेपछि चाहिँ गाइस भिडियोहरू गर्न मिल्दै मिल्दो रहेन रहेछ। अब बेहुलालाई के चाहियो के चाहिँदैन त्यो सब यताउति हेर्नु पर्यो, त्यही लागि स्वयम्वर गरेको मैले भिडियो त बनाउनै बिर्सेँ। अब बेहुलालाई माला ठिक गरिदिँदा, यता माला दिँदा, उता दिँदा, औँठी दिँदा मेरो भिडियो कसले गरिदिने, त्यही लागि भिडियो नै भएन। र यता सम्धि भेट पनि यसरी फुकाउनु हुँदैछ, के गर्नु हुँदै थियो। अब कति थोक नियमहरू हुन्छ तपाईँलाई थाहै छ, म प्रायः जस्तो बिहाको भिडियोहरू देखाउँदाखेरि देखाइराखेकी हुन्छु, तर भाइको बिहामा चाहिँ राम्रोसँगले देखाउन पाइनँ। यता हेर्नु न गुरुजीले कति राम्ररी इङ्गित दिनुभयो यस्तो गरेर। मैले पहिल्यै भनेको थिएँ यहाँ पर्सिने बेलामा चाहिँ इसारा गर्नु है भनेर थिएँ चाहिँ, अनि यसरी देखाइदिनु भयो। हामीले पनि फट्टै छाता खोलिहाल्यौँ नि त। यसरी पर्सिँदाखेरि चाहिँ धेरै डर लाग्छ कि चामलको सिताइ राख्न पर्छ कि भन्ने कस्तो डर लाग्छ नभन्नु न।
बल्ल बल्ल गरेर फाइनली भाइको भित्र एन्ट्री भइसकेको छ। भाइका सालीहरूले भित्र एन्ट्री नै गर्न नदिएका, बाटो छेकेर भिनाजुलाई पुरा दङ्ग्याए नि। बल्ल बल्ल फकाइ फुस्लाई गरेर भाइको भित्र एन्ट्री भइसकेको छ। यस्तो इन्ट्रेस्टिङ पार्टहरू चाहिँ गाइस देखाउनै पाइनँ, के भन्नु। अब बेहुलाको लोकन्ते भइसकेपछि, जुगाली भइसकेपछि त्यस्तो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ पार्टहरू चाहिँ देखाउनै मिल्दो रहेछ गाइस।
ल्यायो ल्यायो, गुड राख।
के यहाँबाट कहाँ लान दिन्छु त हौ, कस्ता मान्छे
गुड।
यता बेहुलीलाई पनि भित्रदेखि बाहिर निकाल्नु भएको छ। बेहुलीलाई भित्रदेखि बाहिर निकाल्दाखेरि पनि एउटा नियम हुन्छ, एउटा तौलीले यसरी छेकाछेक गर्नुहुन्छ, बेहुलीपट्टि र बेहुलापट्टिदेखिबाट तानातान गरेर अब जित्नुपर्ने हुन्छ बेहुलाले। र अनि त्यही सोध्दै थिएँ मैले भाइलाई, ल्यायो ल्यायो गाम्छा ल्यायो भनेर सोध्दै थिएँ कि तौली तानातानी हुन्छ चाहिँ, अनि ल्यायौँ त भनेर भन्नुहुँदै थियो भाइले चाहिँ। अब चाहिँ पालो आएको छ गोडा धुने। गोडा धुनको लागि भनेर चाहिँ यसरी बाहिर बनाउनु भएको थियो र हामी सबैजना बाहिर बसिरहेको थियौँ। यता गोडा धुनको लागि हाम्रो बेहुला बेहुली अनि बेहुलाको लोकन्ती चाहिँ मैले भाइलाई बसाइरहेको थिएँ। अब नानीसँग मलाई धेरै दिकदार भयो चाहिँ त्यही लागि भाइलाई नै बस्नु भनेर भने। र यहाँ गोडा धुने जग्गामा चाहिँ मैले मेरा धेरैजना भ्युवर्सहरू भेटेँ, सबैजना आएर मसँग बात गर्नुभयो, तपाईँ सनम केसी होइन, यसरी भिडियो बनाउनुहुन्छ नि भनेर भन्नुभयो। साह्रै खुसी लाग्यो। तर मेरो त्यति कन्फिडेन्ट छैन कि जो आएर बोले पनि म उहाँको अगाडि भिडियो सिडियो बनाउँ त्यस्तो चाहिँ मेरो कन्फिडेन्ट भएन गाइस। र अनि यता अहिले गोडा धोइसकेको बादमा कन्यादान पनि भयो। कन्यादान हुँदाखेरि चाहिँ धेरै रुनुभयो बेहुलीको भाउजू, बेहुलीको बहिनीहरू, बेहुली सबैजना कस्तो दुःख लाग्यो भने नि। र अनि अहिले चाहिँ यता पोते लगाउने पनि बेला भइसकेको छ।
शुभ लगन, शुभ लगन।
जुत्ता खोल्नु ल, जुत्ता खोल्दै भाइ, जुत्ता धर। ल बेहुली ढोकिदिनु, गोडा निडेर।
जुत्ता त ल भाइ, टाउकामा हात राखिदिनु, टाउकामा हात राख्नु न।
के आशीर्वाद दिने बेहुला टाउकामा हात राखेर भाइ आयुष्मान भव, सधैँ खुसी भव।
लु उठा।
आयुष्मान भव भन।
अब चाहिँ पालो आएको छ पेट पूजा गर्ने। यति भोक लागेको थियो नि के भन्नु। बिहान घरबाट निस्किँदाखेरि जन्तीलाई सबैलाई खाना खाएर पठाउनु भएको थियो, तर गाइस मलाई यति हतार भएको थियो नि मैले खाना पनि नखाइकन आएको थिएँ। यति भोक लागेको थियो, कतिखेर खाने टाइम हुन्छ र खाना बस्नु जस्तो खालको भएको थियो। सो फाइनली धेरैवटा विधि भइसकेको बादमा अब चाहिँ खाना खाने टाइम परिसकेको छ र म बसिसकेको छु। खाना यति टेस्टी थियो नि, खाना खाएर आउने बित्तिकै पहिले फर्स्ट चाहिँ गएँ म बेहुलीलाई लुगा लगाउन भनेर, र बेहुलापट्टिबाट आएको लुगा लगाएर मात्रै बेहुलीलाई सिन्दुर हालाइ हुन्छ। र यता मैले बेहुलीलाई निकालेँ। बेहुलीलाई निकालिसकेको बादमा अब चाहिँ पालो आएको छ सिन्दुर हाल्ने। र यता सिन्दुर हाल्न भनेर भाइलाई हामी सिकाइरहेको थियौँ, यस्तो गर्नु उस्तो गर्नु भन्दै।
कसलाई के पुछिदिनु हौ? के भाउजूको पुछिदिनु? के लेबिचे गएर ल्याउनु? कहाँनिर?
भयो पर्दैन।
अलिक हात
ल अब यसो गर्नु बेहुलाले यसरी
बुढी उम्लामा लिनु। यहाँ
टिको लगाइदेऊ, टिको टिको लगाइदेऊ, टिको लगाइदेऊ अनि ढ्याप्प पार्नुपर्छ, यस्तै ठ्याक्कै राख्नुपर्छ।
भयो भयो हौ, लगाइदिनु।
अझै एकखेप
बोल्छ अलिक बिस्तारै गर, अलिकति टिको लाउने ठाउँमा राखिदिनु।
कपडा तल सार त अलिकति। अब यसरी बुढी आमालाई ठ्याप्पै टिको लगाइदिनु।
दिदी, निकाल्नु निकाल्नु,
ट्याम्मै मजाको स्टाम्प भारी भयो भने ट्याम्मै स्टाम्प चाहिँ ठ्याप्प हातले हल्केर छोइदिनु ल यसरी
ठ्याप्पै गोलो पार्दै
लगाउनु
ठ्याप्पै
यसरी हल्का छोइदिनु त्यहाँ
हातले यहाँ ठ्याप्पै पार।
पार्नु न, हात मात्रै।
यो चाहिँ, यो चाहिँ सिउँदो चाहिँ।
हो। लु भयो, यता आउँदा भयो।
भयो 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 भयो।
लु सिन्दुर छोप्नु। पैसा दिनुपर्छ नि, पैसा दिनुपर्छ नि।
पैसा बेहुली बस है, भयो।
उठायो
डह्रो ढोग्ने रहेछ त हौ।
पैसा भेटेकी छैन नानी। ला बिचरा उठिन्।
भयो लु बस त राम्ररी बस, पलटी कसेर बस, उता फर्केर भयो।
लु दियो दियो दियो, लु भयो।
आत्तेरिका पैसा दिदी पो रहेछ आउँदो रहेछ त।
अनि बोक्न सक्नुहुन्छ के?
ओइ बेहुला,
ए जोड लगाके।
तलैबाट हात हाल्नु नि भइगयो नि हौ,
ऊ खोइ त हौ,
बोक्न सजिलो त्यसरी पो हुन्छ त। बस
तानेर बसाउ न। ए बसिहाले।
बोक्ने।
हाम्रो कल्चरको बिहाको विधिहरूभित्रमा सबैभन्दा इन्ट्रेस्ट पार्ट भनेको नि यो जुवा खेल हो। यति इन्ट्रेस्टिङ हुन्छ नि गाइस यो पार्ट चाहिँ, मलाई साह्रै हाँस पनि उठ्छ र मजा पनि आउँछ। र गाइस यहाँ चाहिँ म बसिसकेको छु, भाइलाई नै जिताउँछु यो जुवा खेलमा चाहिँ भनेर। तर गाइस त्यस्तो भएन, बेड लक हाम्रो। बेहुली यति चलाख नि, यति जल्दी जितिन्, म छक्कै परेँ, मैले पत्तो पनि पाइनँ। र गाइस तपाईँहरूले अगर हाम्रो बिहाको भिडियो हेर्नुभएको छैन भने चाहिँ त्यसलाई स्किप गर्दै गर्दै गएर हाम्रो जुन जुवा खेल हुन्छ नि त्यो चाहिँ गएर हेर्नु होला त। यति इन्ट्रेस्टिङ भएको थियो नि, यति हाँस उठ्दो भएको थियो, यति मलाई अहिले पनि कसैको बिहाको जुवा खेलहरू देखेँ भने अहिले पनि मलाई हाँस उठ्छ। र गाइस यहाँ चाहिँ अहिले हुँदै थियो, अब बेहुलीले जितेकिन् अनि अब बेहुलीले यहाँनिर डिमान्ड गर्नु पर्यो नि त, घडी माग्नको लागि चाहिँ यहाँ पुरा हाम्रो चलिरहेको थियो।
ए पैसा ल,
देऊ दिनु
पैसा देऊ त्यो हातमा, त्यो घडी लगाइदेऊ।
लु, घडी घडी लगाऊ।
त्यो त नियम मात्रै भयो त, त्यस्तो भएर पाइँदैन नि त।
भइगयो नि, यत्रो 500 हो त अनि यत्रो
हुँदैन भनेर ढिलो हुन्छ त। ढिलो हुन्छ तपाईँहरू, तिमी जति लेट गर्छ त्यति लेट हुन्छ हामीहरूलाई। छिटो छिटो उहाँ हाम्रो घरमा जानुपर्ने।
यो जनै सुपारी चाहिँ बेहुलीकै
भाउजू बेकाममा दिदी बहिनीहरूका कुरा सुनेर मान्दै मान्नुहुन्न हौ,
जिन्दगी पाल्ने त मेरै देवर होइन
होइन भाउजू?
हो त।
बिहाका विधिहरू सबै सकिसकेका थिए र अहिले चाहिँ मैले बेहुला बेहुलीलाई बाहिर लिएर आएँ फोटोसुट गराउनु भनेर। अनि यहाँ क्यामेराम्यान भाइ चाहिँ फोटोसुट यसरी गर्नु भन्दै पोस्ट देखाइरहेको थियो, यति हाँस उठिरहेको थियो नि। र गाइस अनि यहाँ हेर्नु न हाम्रो बेहुला बेहुली कति शर्माइरहेको थियो।
अलिक तन्क्याउ न, तन्केकी रहेछ नि त बिचरा।
अब सरम चाहिँ लाग्छ, सबैजनाले वरिपरि हेरिराख्नु भएको थियो। र म चाहिँ भन्दै थिएँ सरम नगर्नु, अहिले सरम गर्नुभयो भने फोटोसोटो खिचाइ हुँदैन अनि भोलि पछि आफ्नो मेमोरी भन्ने केही पनि रहँदैन, फोटो खिचेर राख्नुपर्छ भन्दै म चाहिँ यहाँनिर भनिरहेको थिएँ।
खुट्टा माथि पो उठाउनु भयो।
कसो
बिहाभित्रको सबैभन्दा इमोसनल पार्ट भनेको नि बिदाई। बिदाईको टिको लगाउन भनेर अहिले चाहिँ यता रेडी गरिसक्नु भएको छ। हाम्रो बेहुला बेहुलीलाई पनि बसाइसक्नु भएको छ। यो मोमेन्ट चाहिँ साह्रै नै दुःखको हुन्छ, यति नराम्रो लाग्छ नि। र यता बेहुला बेहुलीलाई टिका लगाइदिनु हुँदैछ बिदाईको। बेहुलीको आमा दिदी सबैजना यति रोइराख्नु भएको थियो नि, तर हाम्रो बेहुली यति दह्रो मन गरेर आफ्नो आँसु लुकाइरहेको थियो।
बेटा यता आइज न।
तर उहाँलाई थाहा छ आँसु लुकाए पनि भित्र उसलाई कति साह्रो पारेको थियो भन्ने कुरा, एउटी छोरीले मात्रै बुझ्छ त्यो दर्द। र अनि यता बिदाईको टिको पनि भइसक्यो र अनि हामी चाहिँ आयौँ घर।
गाइस अहिले चाहिँ छौँ हामी सदिया ब्रिजमा, बेहुली लिएर पनि फर्किसकेका छौँ। सो यहाँ रोकिनेको कारण चाहिँ हो यहाँ नामेर नदीहरूमा माउर बगाउनु पर्छ, बेहुलाले लगाएको माउर अनि बेहुलीको पनि माउर हुन्छ, त्यो माउर चाहिँ घर लानु हुँदैन भनेर भन्छन् र त्यसैले यहीँ बगाउनु पर्छ नदीमा। अब बाटामा आउँदाखेरि फर्स्ट जुन नदी भेटिन्छ त्यही नदीमा बगाउनु पर्छ। अब धौलाबाट आउँदाखेरि चाहिँ हामीले फर्स्ट भेट्छौँ डाक्टर भूपेन हजारिका हेतु हाम्रो सदिया ब्रिज, अनि त्यहीँनिर चाहिँ हामीले यो माउरहरू बगाउनु पर्ने हुन्छ। र यता हाम्रो बेहुला गजक्क भएर बेहुली ल्याएर दुईजनाले छोडिदेऊ न, के के सोच।
बेहुली लिएर अहिले चाहिँ हामी घर पनि आइपुगिसकेका छौँ। घर आउँदाखेरि चाहिँ यतिको रात परेको थियो र यहाँ हेर्नु न केटाकेटीले गेटमै बाटो छेकिराखेका रहेछन् र केटाकेटीलाई यसो पैसाहरू दिएर अहिले चाहिँ हामी भित्र आइपुगिसकेका छौँ। भित्रभन्दा पनि बरन्डानेरि उभिरहेका छौँ र यहाँ पनि कतिवटा नियमहरू हुन्छन् अनि त्यही नियम गरिराख्नु भएको थियो। यहाँ
म हेरिरहेको छु,
3 खेप भयो त।
हजुर।
हौ पस्न दिएनन्।
मोबाइलको स्पेस चाहिँ बल्ल बल्ल खाली गरेँ, यति स्पेसफुल भएको थियो नि भिडियोहरू केही पनि मजाले गर्नै पाएकी थिइनँ। र अहिले चाहिँ यता बेहुला बेहुलीलाई राखेर फेरि टिकोहरू लगाइदिनु हुँदैछ। आजै अब पार्टी पनि हो नि त, अनि फेरि बेहुला बेहुलीलाई टिको पनि लगाइदिनु पर्ने हुन्छ। र अनि यता हाम्रो बाबाले टिका लगाइदिनु हुँदै थियो, यसै जिस्काइराख्नु भएको थियो नि, पैसै छैन त के दिनु के दिनु भनिराख्नु भएको थियो। यहाँनिर बेहुला बेहुलीलाई हँसाइराख्नु भएको थियो र यता बाबाले राम्रोसँगले टिका पनि लगाइदिनु भयो सबैजनालाई। यता टिको टालो पनि भइरहेको थियो, नाचगाना पनि चलिरहेको थियो। त्यति बिचमै आइपुगेछ मेरो भाइ कपिल र यता कपिल चाहिँ सबैलाई नमस्ते नमस्ते भनिरहेको थियो। र यता आउन पाउन पनि आउने आइराख्नु भएको थियो। यता हाम्रो गाउँदेखिबाट आउनुभएको रहेछ यता बाउहरू दादाहरू सबैलाई म चाहिँ एकखेप देखाउने कोसिस गर्दै थिएँ यहाँ को को हुनुहुन्छ भनेर। सबैजनाले भिडियो हामीलाई चाहिँ देखाउनुहुन्न देखाउनुहुन्न भनिरहेको थिएँ र अनि त म सबैलाई देखाउने कोसिस गर्दै थिएँ। यता मेरा प्यारा प्यारा नन्दहरू कति क्युट क्युट भएर बसिरहेका रहेछन्, यता दिदीहरू अनि यता अर्की पनि दिदी नानी बोकेर बसिराख्नु भएको रहेछ। र यता सबैजनाको नाचगाना चलिरहेछ, केटाकेटीको पनि।
अब चाहिँ बेहुला बेहुलीको डान्स हुन आँट्दैछ गाइस। लु छिटो बेहुलीलाई तान्नु नि। बेहुलीलाई हातमा लानु न।
यसो पछाडि फर्केर हेरेको त सबैजना भिडियो गर्ने मात्रै हुनुहुँदो रहेछ। बेहुला बेहुली नाचेको सबैको हातमा फोन बोकेर भिडियो गर्ने मात्रै हुनुहुन्थ्यो। देखेर नि यति हाँस उठ्यो। राम्रो यहाँ बेहुला बेहुली चाहिँ कति राम्रोसँगले नाचिराख्नु थियो, जोडी पनि कति सुहाएको, कति क्युट लागेको थियो दुईजनालाई, हो कि होइन गाइस भन्नु त। अनि हामी चाहिँ यहाँ सिकाइरहेको थियौँ, यस्तो गर्नु उस्तो गर्नु भन्दै, हातले घुराउनु यता यस्तो गर्नु भन्दै सिकाउने चाहिँ हामी नै थियौँ नि फेरि। सो हुन्छ गाइस, आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्छु। कस्तो लाग्यो तपाईँहरूलाई यो बिहाको भिडियो हेरेर जनाउनु होला। सो भोलि फेरि भेट हुन्छ अर्को नयाँ भिडियोको साथ। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Bye guys.